दाजु, आज पोस्टरिङ गरिरहनु भएको छ, के को लागि हो अनि के कार्यक्रम छ, त्यो बारे जानकारी गराउनु।
सम्पूर्णमा जय गोर्खा भन्न चाहन्छु। गोर्खाल्यान्ड राज्यको विकल्प छैन। गोर्खाल्यान्ड राज्य भारतीय गोर्खाहरूको एउटा यस्तो माग हो, जुन माग कुनै पनि गोर्खाले काट्न सक्दैन अथवा विरोध गर्न सक्दैन। यसै मागको पक्षमा हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको कार्यकर्ताहरू राष्ट्रिय मञ्चको स्वागतकारिणी समितिको पक्षबाट आज यहाँ पोस्टरिङ गरिरहेको छौँ। तपाईँको माध्यमद्वारा हामी यहाँबाट एउटा घोषणा गर्न गइरहेको छौँ। दिल्लीको 22-23 नोभेम्बर 2025मा गठन भएको राष्ट्रिय मञ्चको प्रथम अधिवेशन यही दार्जिलिङ जिल्लाको यस माटोमा हुन गइरहेको छ। हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूह साथै राष्ट्रिय मञ्चको सम्पूर्ण पदाधिकारी, सदस्य र कार्यकर्ताहरू गर्वका साथ यो भन्न चाहिरहेको छौँ कि यो राष्ट्रिय मञ्च एउटा अराजनैतिक अनि स्वैच्छिक रूपमा, अस्थायी रूपमा गठन भएको एउटा फोरम हो र यो फोरमलाई भविष्यमा राष्ट्रव्यापी सङ्घर्षको नेतृत्वको निम्ति चाहिने नेतृत्व, कमिटी अनि दस्तावेजको आवश्यक पर्न जान्छ। हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूह बिस्तारो हिँड्छौँ, तर निरन्तर हिँड्छौँ। यही बिस्तारो र यही निरन्तरताले नै हामीले राष्ट्रिय स्तरमा यो काम गर्न सफल बनेका छौँ। यसको निम्ति गोर्खाल्यान्ड एक्टिभिस्ट समूह प्रत्येक प्रत्येक गोर्खाल्यान्ड प्रेमी, समर्थक, शुभचिन्तक अनि सहभागिता गर्नुहुने प्रति हामी आभार व्यक्त गर्न गइरहेको छौँ। तपाईँलाई हामी भन्न चाहन्छौँ, यो राष्ट्रिय मञ्चको प्रथम अधिवेशनमा भारतको विशेषगत
Royal Oak year end sale है, प्राइस गिरेंगे, स्माइल बिग होगा, होगा, होम मेकओवर करेगा, सेव भी करेगा, 70% ऑफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
उत्तर पूर्वी राज्यका प्रतिनिधिहरू आसाम, देहरादून, दिल्ली, भाग्सु, हरियाणा, सिक्किम, तराई डुवर्स, दार्जिलिङका प्रतिनिधिहरू सामेल हुन गइरहेको छ। लगभग 120देखि 150 प्रतिनिधिहरूलाई लिएर हामी राष्ट्रिय स्तरमा यो गोर्खाल्यान्डको सङ्घर्षलाई अगाडि लिएर जानु हामी धेरै गम्भीर विश्लेषणहरू गर्दछौँ। किनभने यो सङ्घर्ष, यो जातीय सङ्घर्ष आजभन्दा पहिला धेरैपल्ट राष्ट्रिय स्तरमा भएको भए तापनि हामीले यो सङ्घर्षलाई निकास दिन सकेनौँ। त्यसैले गर्दाखेरि पहिलेका भुल त्रुटिहरू, पहिलेको गलत नीतिहरू, पहिलेका जति पनि कामहरू गर्दाखेरि यसले निकास पाएन, ती सबैलाई छोडेर अब राष्ट्रिय स्तरमा मेरो गोर्खाल्यान्ड मेरो दायित्व, बौद्धिक, भौतिक अनि आर्थिक रूपले गोर्खाल्यान्डलाई समाऊ भन्ने जस्तो नाराहरू लिएर नै हामी यो छलफल हामी गर्नेछौँ। र दोस्रो दिनको कार्यक्रममा हामी राष्ट्रिय स्तरमा युवाहरूलाई लिएर एउटा गोष्ठी गर्न गइरहेको छौँ। यसको निम्ति पनि हामीले विभिन्न क्षेत्रका प्रमुख जो शोध गरेर, गोर्खाल्यान्ड जातिमाथि शोध गरेर बस्नुभएका, जसले आजसम्म धेरै कामहरू गरे तर उहाँले नेतृत्व नगरे तापनि जातीय सङ्घर्षलाई भित्रबाट अध्ययन गरेर यस सङ्घर्षमा गोर्खा युवाहरूको आफ्नो दायित्व के बन्छ, त्योमाथि वार्ता राख्नुको निम्ति पनि हामीले केही प्रमुखहरूलाई हामीले निधो गरिसकेको छौँ, उहाँहरूलाई हामी निम्तो गर्न गइरहेको छौँ। र यो जुन चाहिँ दोस्रो दिनको कार्यक्रम चाहिँ यो डिमापुरका एकजना युवाले, सचेत युवाले हामीलाई दिनुभएकोले गर्दाखेरि हामीले यो युवा गोष्ठी पनि हामी गर्न गइरहेको छौँ।
कहिले हुन्छ है, अनि कहाँनिर हुन्छ, त्यो पनि जानकारी गराइदिनु।
हजुर, तपाईँले ठिकै भन्नुभयो। हामीले यो कार्यक्रमलाई मेथीबारी, जो चाहिँ दार्जिलिङको फुटहिल्स हामी भन्न जान्छौँ, अघि एकजना दाइले भन्दै थियो, यो एरिया चाहिँ एउटा गलाको हार अरे है। दार्जिलिङ जो हामी पहाडको रानी भन्छौँ, पहाडको रानीको गलाको हार भन्दो रहेछ यो क्षेत्रलाई, मेथीबारी सालबारी। यो क्षेत्रमा हामी गर्न गइरहेको छौँ चेलीमाइती भवनमा 21 फरवरी।
अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान। Paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आज ही जुड़िए SK Live Career Guidance Initiative के साथ। संपर्क करें अभी 8768384858।
अनि 22 फरवरीको दिन हामी गर्न गइरहेछौँ।
हजुर, जसरी तपाईँहरूले यसभन्दा अघि पनि दिल्लीमा पनि तपाईँहरू जानुभयो है, त्यहाँनिर नेसनल एक्जिबिसन गर्नुभयो तपाईँहरूले, अहिले यहाँनिर पनि गरिरहनु भएको छ, लगातार रूपमा लागिरहनु भएको छ। तर मुद्दामाथि त्यस्तो सुनवाई भइरहेको स्थिति छैन नि दाजु। अब त्यो बारे कुरा पनि चर्चा पनि नभइरहेको स्थिति छ। इन्टरलोकेटर आए है, इन्टरलोकेटर आएर इन्टरलोकेटरसँग विभिन्न राजनीतिक दलहरू भेटे, साथसाथै सङ्घ संस्थाका प्रतिनिधिहरूले पनि भेटे, तर कतिले सिक्स सेड्युलको डिमान्ड गरे, कतिले गोर्खाल्यान्डको डिमान्ड गरे, कतिले कुनै अन्य व्यवस्थाको डिमान्ड गरे, सिक्किम दार्जिलिङ एकीकरण जस्ता। यस विषयमा तपाईँ के भन्नुहुन्छ? तर ठोस एउटा मुद्दालाई लिएर त कसैले इन्टरलोकेटरलाई बुझाएन नि, इन्टरलोकेटर पनि यति बेला पजल भइरहेको स्थिति देखा परिरहेको छ।
यसै कारणले गर्दाखेरि हाम्रो दायित्व बढेको हो। अन्य नेतृत्व साथीहरूले जसको दायित्वमा यो सङ्घर्ष थियो अहिलेसम्म, उहाँहरूको गलत नीति र पटक पटक उहाँहरूले यो सङ्घर्षलाई विराम दिएको कारणले गर्दाखेरि हामी जस्तो एकजना साधारण जमिनसँग जोडिएको कार्यकर्तालाई नै आज यो दायित्व हामीले महसुस गरिरहेको छौँ र यो हाम्रो काम हो भन्ने अब हामीलाई लाग्यो। अर्को कुरो, जुन इन्टरलोक्युटरको जुन कुरो छ, हामीले पहिल्यैदेखि भनेको छौँ, इन्टरलोक्युटरको दार्जिलिङ पहाडमा आवश्यकता थिएन र तरै पनि उहाँ आउनुभयो। हामीले उहाँलाई अतिथिको हिसाबमा स्वागत गऱ्यौँ, तर उहाँलाई हामीले भेट्न गएनौँ, किनभने हामीलाई महसुस भयो कि उहाँलाई भेट्नु आवश्यक छैन, किनभने सरकार र हाम्रो पक्षकाहरूको निम्ति कुनै थर्ड पार्टीको आवश्यक छैन। हामी सोझो सरकारसँग बात मार्ने अहिलेको जुन माहौल छ, त्यसको निम्ति उहाँको आवश्यक थिएन भन्ने हामीलाई लागेको छ। जहाँसम्म अलग अलग जुन प्रकारले भेट्न गए, यो त हामीले भनिहालेको थियौँ अस्ति नै, षड्यन्त्रको शिकार भएकोहरू हुन्। आज गठबन्धनका साथीहरू, जो बीजेपी गठबन्धनका साथीहरूले पटक पटक हामी जनतालाई भाजपालाई भोट हाल्नुपर्छ, गोर्खाल्यान्ड पाउँछ भनेर हामीलाई उहाँहरूले भनिसकेपछि पहाडको जनताले, हामी गोर्खा जनताले भाजपालाई भोट हाल्यौँ। तर इन्टरलोक्युटर आउँदाखेरि उहाँहरू एकसाथ जानु भएन र यो पनि षड्यन्त्र हो। किन एकसाथ एउटा चुनावको बेलामा ती दलहरू एकसाथमा उभिन्छ, एकसाथमा भाषण गर्छ, एकसाथमा झन्डा बोक्छ, एकसाथमा बुथमा बस्छ, एकसाथमा बीजेपीलाई भोट हाल्छ, तर यो स्थितिमा किन उहाँहरू एकसाथमा हुनुहुन्न? यो पनि षड्यन्त्र हो भन्ने हामीलाई लागेको छ। त्यसले गर्दाखेरि यो नेतृत्वमा रहने साथीहरूले आत्मआलोचना गर्नुपर्छ। र अर्को कुरो, जुन कुरो तपाईँले जुन भन्नुहुँदैछ, अब एउटा बीजेपी पार्टीको
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
एउटा गोजामुमो पार्टीको दल त अलग अलग गए, एउटै भएर गए तापनि किन हो फेरि अर्को टिम पनि गए भनेपछि एउटै दलको त दुईटा के अरे टोली भएपछि चाहिँ अलग अलग दलको अलग अलग टोली त त्यो त बुझेकै कुरा हो। त्यसले गर्दाखेरि यो सङ्घर्षमा सिद्धान्त, नीति, आदर्श, इमान्दारिता, अनुशासन, राजनीतिक ज्ञानको आवश्यक पर्छ, जुन कुरोमा चाहिँ हामी उहाँहरूको कमी देख्दैछौँ। त्यसले गर्दाखेरि इन्टरलोक्युटरले यहाँ आएर जातीयको कुरा, दार्जिलिङ तराई डुवर्स गोर्खा जातिको समस्याको कुराहरू उहाँले भन्नुभएको भए तापनि इन्टरलोक्युटर यहाँ आएर जाति होइन, जातको जातकोहरूलाई पनि भेटेर अझै यसलाई यो जातीय फुटाउने काम गरेको भनेर हामीलाई लागेको छ। एउटा जातिलाई नेतृत्व गर्नेहरूलाई मात्रै भेटेको भए राम्रो हुन्थ्यो, तर जात जातकोलाई पनि भेटेर यसले गर्दाखेरि चाहिँ हाम्रो गोर्खा जातिलाई फुटाउने इन्टरलोक्युटरले काम गरेको हो कि भन्ने लागेको छ। यो बहुतै दुःखदायी कुरा हो भन्ने हामीलाई लागेको छ।
अच्छा दाजु, गोर्खा राष्ट्रिय काङ्ग्रेस जसको सुरुदेखिको माग भनेको सिक्किम दार्जिलिङ एकीकरण है, उनीहरू त्यही माग गरिरहेका छन्।
उहाँले उहाँका कोअर्डिनेटर जुन राष्ट्रिय काङ्ग्रेसका कोअर्डिनेटर थिए सुबोध पाखरिन, उहाँले त इन्टरलोक्युटरसँग भेट्दाखेरि गोर्खाल्यान्ड नदिएको कारण चाहिँ नेपालतिर हाम्रो झुकाव हुन्छ भनेर भनिएकोमा यस डेफिनेटली भनेर इन्टरलोक्युटरले पनि उहाँलाई सम्बोधन गरेको भन्ने भनाइ छ नि, यसलाई लिएर तपाईँ के भन्नुहुन्छ? तपाईँहरू त किनभने गोर्खाल्यान्डको मुद्दा उठाइरहनु भएको छ सुरुदेखि नै।
योलाई लिएर हाम्रो गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको पक्षबाट हामीले हाम्रो वक्तव्य दिइसकेको छौँ। तर पनि तपाईँको प्रश्नको उत्तरलाई म फेरि सम्मान गरेर भन्न चाहन्छु। हेर्नुहोस्, हाम्रो समस्या भनेको नै नेपाल र भारतको सन्धि हो, 1950 सालको सन्धि हो। जुन सन्धिको कारणले गर्दाखेरि हामी गोर्खा, यहाँका गोर्खा र नेपालका नेपालिजहरू आउजाउ गर्छन्, बसोबासो गर्छन्, बिहा गर्छन्, एकाअर्कामा व्यापार गर्छन्, खुला सिमाना छ। त्यसले गर्दाखेरि यहाँ पनि धेरैजना नेपालका नेपालिजहरू आएर बसोबासो गरिरहेका छन्। अनि भारतकोहरू त नेपालमा त गोर्खाहरू गएन, अन्य जाति बिजनेस गर्नुहरू गए। र त्यो जुन असमानता सन्धिले गर्दाखेरि हामीलाई त्यसै पनि समस्या भइरहेको स्थितिमा यो सुबोध पाख्रिनजीको जुन वक्तव्यले हामीलाई, सरकारलाई फेरि उहाँले एउटा पोइन्ट दिएको भन्ने जस्तो लागेको छ, जुन कुरो चाहिँ
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। कल 9933990001।
निन्दनीय हो, हामीले भनिसकेको छौँ। यसको क्लेरिफिकेसन त सुबोध पाख्रिनजीले दिनै पर्ने हो कि गोर्खाल्यान्ड दिँदाखेरि चाहिँ हाम्रो झुकाउ, कसले चाहिँ भनेको छ कि गोर्खाको झुकाउ चाहिँ, भारतीय गोर्खाको झुकाउ चाहिँ त्यो दरिद्र नेता नेपालपट्टि हुन्छ भनेर। हामी एउटा सार्वभौम राष्ट्र, यो हाम्रो साउथ एसियन कन्ट्रीको शक्तिशाली देशमा हामी बसेको मात्रै होइन, यो देश बनाउनुमा हाम्रो जति भूमिका छ, यो देशमा हामी खुसीसँग बसिरहेको छौँ। र कुन चाहिँ गोक्ते मान्छे, कुन चाहिँ यो देश विरोधी मान्छेले भन्यो कि गोर्खाल्यान्ड दियो भने चाहिँ नेपालसँग झुकाउ हुन्छ भनेर, म फेरि पनि भन्छु, हो, हाम्रो पुर्खाहरू त्यहाँबाट त्यहाँका थिए, हामी जमिनबाटै भारतमा आएको हो। अब हामी नेपाललाई, नेपालमा जानु होइन, हामी यो सम्पन्न भारतको नागरिक हिसाबमा हामी नेपाल राष्ट्रलाई हामी बरु राष्ट्रको हिसाबमा हामी सघाउन सक्छौँ। त्यो एउटा अन्तर्राष्ट्रिय नीति हो र यो विषय एकदमै गम्भीर विषय हो। मैले अस्ति पनि भनेको छु, दार्जिलिङको अन्य पनि नेताहरूले यस्तो खालको वक्तव्यहरू दिएको छ, जुन वक्तव्य चाहिँ नेपालको एउटा ग्रेटर नेपाल भन्ने मिडिया च्यानलले, युट्युबले चलाइरहेको छ। म नाम लिँदिनँ, दार्जिलिङमा अझै पनि दुई तिनजना नेपाल दार्जिलिङ पहाडका नेताहरूको वक्तव्य ग्रेटर नेपालको युट्युब च्यानलले चलाउँछ। यो निन्दनीय कुरा हो। फेरि पनि भन्छु, नेपालको नेता दार्जिलिङमा आउँछ किन? के कारणले आउँछ? अनि यहाँका नेताहरूले उहाँहरूलाई किन, के अरे, सम्मान गर्छ? यहाँका भाइ बहिनीहरूले उहाँलाई किन सम्मान गर्छ? किन स्वागत गर्छ? नेपाल र भारत बिचको जुन सन्धि छ, यो राजनीति गर्ने सन्धि होइन। यो एकअर्कामा हामी यो जुन चाहिँ तपाईँको आउजाउ गर्ने जुन धारा 7ले दिएको छ, त्यो अनुसार मात्रै हामी काम गर्नुपर्छ। हामी नेपालको राजनीतिमा हामी हस्तक्षेप गर्दैनौँ भने नेपालको कुनै नेताले पनि हाम्रो क्षेत्रमा आएर राजनीतिक हस्तक्षेप गर्नु पाउँदैन। यो कुरो चाहिँ हामी हाम्रो दार्जिलिङको नेतालाई मात्रै होइन, नेपालकाहरूलाई पनि भन्न चाहन्छौँ। यो कुरोमा चाहिँ हामी भारतीय गोर्खाहरू हाम्रो जुन चाहिँ सङ्घर्षले बनेको जुन देश छ, त्यो देशलाई कहीँबाट पनि केही पनि कलङ्क लाग्नु दिनु हुँदैन भन्ने हामी भन्न चाहन्छौँ।
अच्छा, गोर्खा मुद्दा है भाजपाले गर्छ भनेर कति तपाईँहरू अपेक्षा राखेर बस्नुभएको छ?
हेर्नुहोस्, सरकारले गर्छ। आज भाजपा छ, भाजपा नरहनु सक्छ, भोलि अर्को सरकार आउँछ, त्यसले पनि गर्नु सक्छ। तर अहिलेको लागि हामी भारतीय गोर्खाहरूले भाजपा सरकारमाथि नै बेसी भरोसा गरेर पनि 2024मा पनि हामीले भोट जिताएर पठाएको हो। हामीले
सराई वैशाली विहार कारगिल इन्टरनेसनल स्कुलले प्रिन्सिपल, शिक्षक तथा नन टिचिङ स्टाफ पदको लागि ठूलो भर्ती अभियान सञ्चालन गर्दैछ। हाम्रो 10+2 इन्टरनेसनल स्ट्यान्डर्ड स्कुलको लागि वाक इन इन्टरभ्यू, स्थान जिडिएनएस हल, दार्जिलिङ, मिति 31 जनवरी 2026 शनिबार र 1 फरवरी 2026 आइतबार। आफ्नो अपडेटेड रेज्युमी साथमा ल्याउनुहोस्। आकर्षक तलब, Free fooding and lodging. Kargil International School.
हामी यसरी भन्न चाहन्छौँ, यो हाम्रो अधिकारको कुरो हो। उहाँहरूले गर्छ भन्ने कुरो होइन, उहाँहरूले गर्नुपर्छ भनेर हामी भन्न चाहन्छौँ। हामीले चारवटा एमपी भइसक्यो दिएको भाजपालाई। जति बेला भाजपा सरकारमा थिएन, त्यति बेला हामीले भाजपालाई दियौँ। जति बेला भाजपा राज्यसभामा, के अरे, सङ्ख्यागरिष्ठमा थिएन, त्यति बेला पनि हामीले भाजपालाई दियौँ। जब दुइटै सदनमा भाजपा आज सत्तामा छ भने के चाहिँ कारण छ भाजपाले हामीलाई नदिएको? यसले गर्दाखेरि हामी हाम्रो जुन चाहिँ सङ्घर्षमा हामी प्रतिबद्धता हुनुपर्छ, इमान्दारी हुनुपर्छ, हामी निरन्तरता हामी दिएर जानुपर्छ। अनि गल्ती भनेको कहाँ भन्छ भन्दाखेरि सङ्घर्षमा भ्रष्टाचार हुनु हुँदैन। सङ्घर्षमा भ्रष्टाचार हुनु हुँदैन। भाजपाका नेताहरू, भाजपाका जनप्रतिनिधिहरूलाई चन्दा मागेर कार्यक्रम गर्ने, फुटबल खेलाउने, पार्टी चलाउने, बुथ खर्च माग्नेहरू जस्ता भ्रष्टाचारको कामहरू हाम्रा दार्जिलिङका राजनीतिक पार्टी मात्रै होइन, सङ्घ संस्थाहरूले पनि बन्द गर्नुपर्छ। यो भारतीय गोर्खाहरूको चिन्हारीको सवालमा फुटबल, मेला, क्रिकेट, पुराण, बुथ खर्च जस्तामा हामी लाग्नु हुँदैन। सानो सानो स्वार्थमा नलागेर ठुलो स्वार्थको निम्ति हामी काम गर्नुपर्छ। अनि ठुलो स्वार्थ भनेको हाम्रो राष्ट्रिय चिनारी, राजनीतिक सुरक्षाको सवाल हो। यदि हामीले सानो सानो कुराहरूलाई हामीले त्याग गरेनौँ भने ठुलो कुरा हामी पाउँदैनौँ। त्यसले गर्दाखेरि उत्सर्ग भन्ने कुरो पनि हामीले बुझ्नुपर्छ, उत्सर्ग कुरो भन्ने कुरो पनि हामीले जान्नुपर्छ।
र विक्रमज्यू, के भन्न चाहनुहुन्छ आउँदो यस कार्यक्रमलाई लिएर, 2 दिने कार्यक्रम जुन गरिरहनु भएको छ?
यो कार्यक्रम हामीले जुन निरन्तर गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको नेतृत्व, तत्वावधानमा हामीले विगत 2021 देखि जुन गरिरहेका छौँ र हाम्रो थिमै चाहिँ के हो भन्दाखेरि दार्जिलिङले मात्रै गरेको आन्दोलनले निकास पाएन। दार्जिलिङबाट मात्रै भएको आन्दोलनलाई सरकारले कानुन व्यवस्थाको कुराहरू देखाएको कारणले गर्दाखेरि यहाँ पुलिस लगाएर है, यहाँको आन्दोलनकारीहरूलाई दबाउने प्रयास गर्यो। र हामीले त्यसपछि के बुझ्यौँ भन्दाखेरि चाहिँ यो आन्दोलन चाहिँ भारतीय गोर्खाहरूको जातीय चिनारीको कुराहरू हो र त्यसले गर्दाखेरि चाहिँ यसलाई राष्ट्र स्तरमा लिएर जानुपर्छ भनेर हामीले निरन्तर प्रयास गरिसकेपछि यसपालि यो 2026 को फरवरी महिनामा 21 र 22 मा हामी यही जग्गामा एउटा राष्ट्र मञ्चको अधिवेशन गर्न गइरहेछौँ। यो हाम्रो निरन्तर प्रयासमा हो, गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको धेरै प्रयासमा हुन गइरहेको छ र यसमा सम्पूर्ण गोर्खाल्यान्ड चाहने, गोर्खाल्यान्डलाई साँच्चै माया गर्ने अनि गोर्खाल्यान्ड हुनैपर्छ भन्ने अनि गोर्खाल्यान्डको आवश्यकता बुझ्नेहरू युवा, विद्यार्थी, यहाँका बुद्धिजीवी सबैलाई हामी आह्वान गर्न चाहन्छौँ। यस कार्यक्रमलाई लाग्ला हामीले अहिलेसम्म गरेको आन्दोलनमा आन्दोलन जुन चाहिँ भयो, त्यसलाई मात्रै आन्दोलन सम्झेको होला, तर जुन बौद्धिक रूपले हामीले जुन दृढता साथ, निरन्तरता साथ हामीले गरिरहेका छौँ, एक्चुअली राज्य पाउने आन्दोलन वास्तवमा हामीले गरिरहेका छौँ। र त्यसले गर्दाखेरि यो कार्यक्रममा, यो अधिवेशनको कार्यक्रममा सबै दार्जिलिङका जनताहरू, गोर्खाल्यान्डको आवश्यकता बुझ्ने जनताहरूलाई साक्षी बनिदिने हामी अपिल गर्न चाहन्छौँ।
What's your favorite beverage?
Strawberry milkshake.
Hobby?
Agnipath.
Food?
Butter chicken.
Home interiors?
Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए। सिलीगुड़ी फार्मेसी, 99% मेडिसिन हमेशा उपलब्ध। यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता?
आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। Call 9933990001। Consultation available with doctors.
7 रुपैयाँमा 1 करोड। केवल 7 रुपैयाँमा 1 करोड।
हो, 1 करोड 7 रुपैयाँमा।
के? 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ।
रुपैयाँमा 1 करोड, 7, 7, 7, 1 करोड।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय TV channel SK live news पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।